तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
होइन दाइ, भावुक त भइन्छ नि, यत्र दिनसम्म सँगै बसेँ होइन, काम गरेँ, अब एउटै फ्यामिली जस्तो भयो हामी होइन।
हो हो, हजुर हजुर
फेरि अर्को खुसी यत्रो पुल बनाइदिनु भयो अनि हामीलाई सहज भयो हिँड्नलाई, अनि कति एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर।
अनि अब यस्तो छुट्टी त अब जान्छन् भन्ने दुःख त लाग्छ नि।
दुःख।
सकिएको अवस्था।
ए हे ल, सामानहरू कलेक्सन गर्ने काम धमाधम यति बेला भइरहेको छ साथीहरू, हेर्नुहोस् ल।
सामान कलेक्सन
यसलाई चाहिँ हामी कलेक्सन गरेर फेरि हामी उहाँ पूर्वबाट ल्याएको सामान वहीँ पुऱ्याउँदैछौँ हामी धरानमा।
हो, देख्न सक्नुहुनेछ यो उत्तरपट्टिको जगमा सामान पनि आइसकेको छ साथीहरू। आज चाहिँ तपाईँहरूलाई हामीले छोड्ने दिन पनि आइसक्यो, तपाईँहरूसँग हामी चाहिँ छुट्ने दिन पनि आइसक्यो है
तिन चरण छोड्ने दिन पनि दुःखको त कुरै नगर्नु के, कति दुःख लागिरहेछ बोलाउँ भने नि अहिले एकदम भावुक भएर आइन्छ होइन।
है। हो,
सम्म आउँदाखेरि चाहिँ तपाईँलाई कति दिन या महिना लाग्यो?
यो ग्याबिङ जालीलाई बाँध्नको निमित्त चाहिँ अहिले तार पनि फाइनली आइसकेको छ।
यहाँसम्म पुग्दै गर्दा 102 दिन, महिनामा गर्दाखेरि हजुरको
यो अस्ति तार।
छैन, यसलाई चाहिँ कम्प्लिट गर्छ, बेन्डिङ गर्छन्, यो अलिकति बाँकी रहेछ।
हजुर दर्शकबिन, यति बेला हामी यो दक्षिणपट्टिको जगमा छौँ भनेदेखि यति बेला हामी पारी जाँदैछौँ। वारी पनि यति बेला काम धमाधम भइरहेको छ भनेदेखि यति बेला बिचमा चाहिँ नि होइन, ठाउँ ठाउँमा चाहिँ यसरी यो बानिएको छैन, यसलाई चाहिँ बान्नको लागि यसरी उहाँहरूले चाहिँ नि यो बेन्डिङ तारले चाहिँ नि धमाधम अगाडि बढिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। दर्शकबिन, तपाईँले यहाँ देख्न सक्नुहुनेछ सम्पूर्ण दर्शकबिन यसरी बान्ने काम चाहिँ धमाधम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ सेफ्टी हार्नेस यसरी चाहिँ नि उहाँहरूले प्रयोग गर्नुभएको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल, यति बेला सामग्रीहरू सबै कलेक्सन गर्ने काम परेन, यो परेन है, ओहो, सेफ्टी हार्नेस त्यति बेला उहाँले चाहिँ नि अब पर्दैन, किनभने त्यत्तिकै नै सुरक्षाको हिसाबले चाहिँ ठिक छ भनिराख्नु भएको छ भनेदेखि हामी पारी जाँदैछौँ। दर्शकबिन धेरै धेरै स्वागत गर्न चाहन्छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला। दार्चुलाको पुल 99% चाहिँ नि सकिसकेको छ है सम्पूर्ण दर्शकबिन। हामी भने यति बेला उत्तरपट्टिको जगमा यति बेला हामी आइपुगेका छौँ भने उत्तरपट्टिको जगमा बिहानैदेखि श्रमदाताज्यूहरू यताउता गरिराख्नु भएको छ भने यो चाहिँ अब थन्का लाउनलाई हो।
हजुर, यो चाहिँ अब हामी अन्तिम चरणमा सामान
यसको काम सकियो हजुर।
तकरिबन सकिएको अवस्था।
ए हे ल, सामानहरू कलेक्सन गर्ने काम धमाधम यति बेला भइरहेको छ साथीहरू, हेर्नुहोस् ल।
कलेक्सन।
यसलाई चाहिँ हामी कलेक्सन गरेर फेरि हामी उहाँ पूर्वबाट ल्याएको सामान वहीँ पुऱ्याउँदैछौँ हामी धरानमै लिएर जाँदैछौँ सबै।
ओहो, यस, ल हेर्नुहोस् त, जतन गरेर होइन त, माया गरेर
हजुर हजुर, एकदम माया गरेर, किनभने यत्रो काम गर्नको लागि यसले हामीलाई सहायता गर्यो भने यसलाई पनि त हामीले माया गर्नै पर्यो।
गर्न पर्यो
किनभने सामानको इज्जत गर जसले हामीलाई इज्जत दिन्छ।
दिन्छ
किनभने यो औजारले हामीलाई यत्रो महान अभियानमा यो पुल निर्माण गर्नमा सहायता गरेको छ भने यसलाई पनि हामीलाई जतन जगडा गर्नुपर्छ।
हजुर, पर्छ
यसले हामीलाई साथ दियो भने हामीले यतिकै यहाँ फ्याँक्ने होइन क्या, यसलाई हामी कलेक्सन गरेर हामी सुदूर पूर्व धरानमै लगेर त्यहाँ स्टोर छ, हामी त्यहीँ लगेर कलेक्सन गर्नेछौँ र त्यहाँबाट आगामी दिनहरूमा जहाँ जहाँबाट हाम्रो श्रम हुन्छ, अभियानता चल्छ, त्यो क्षेत्रमा यो औजारहरू त्यहाँ हामी प्रयोग गर्नेछौँ।
होइन, फेरि प्रयोग गर्ने।
हर्क साम्पाङले भन्नुभएको चाहिँ 3 करोडको हातले 6 करोड हातमा खडङ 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 बज्ने आवाज चाहिँ आउन पर्छ भन्नु भएको छ। त्यही नै औजारबाट चाहिँ त्यो आवाज निकाल्नु छ देशव्यापी नै।
यस यस, हस्, धेरै धेरै धन्यवाद।
हस् हस् त, धन्यवाद।
सन्तोष राई हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरेर निकै खरो दरो हुनुहुन्छ। उहाँले हरेक कुराको चाहिँ नि बोल्न सक्ने र ती कुराहरूलाई चाहिँ नि भन्न सक्ने उहाँ हुनुहुन्छ भनेदेखि यति बेला हामी यहाँ देख्न सक्नुहुनेछ यो उत्तरपट्टिको जगमा सामान पनि आइसकेको छ साथीहरू। आज चाहिँ के हुँदैछ त भनेर तपाईँहरूलाई लाग्न सक्छ। आज चाहिँ यही माथिबाट करकत हाल्ने हुँदैछ।
धुरी अलिक यहाँ राख्ने, यहाँ राखेर उता लाने।
हो, धुरी त्यहाँ त राख्नुपर्छ त, न त मिल्दैन।
ल ल ल ल ल,
ओहो, यो त बन्दैछ यसरी चट्टसँगले चाहिँ नि तपाईँले यहाँ देख्न सक्नुहुनेछ इन्द्र साहब र यहाँ धनबहादुर राईको
यो त
यहाँ चाहिँ नि आइडियामा के हुँदैछ दाजु? अब यहाँ आज करकत पाता बस्ने हो, यहाँ
यसलाई कर्कर पारेर बसाइन्छ आज। यो यहाँको फिनिस अझ फिनिस गरिन्छ, अनि भोलि त्यहाँको फिनिस हुन्छ।
माथि छाना, मतलब छाना है।
हजुर।
ए ल हेर्नु साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ ल यहाँ स्थानीय चेली पनि यति बेला यहाँ हामी देख्दैछौँ। नमस्ते, कहाँ पुगेर आउनुभयो?
म यहीँ खलाङ्गा गएको थिएँ अस्ति।
खलङ्गा जानुभएको थियो।
हजुर हजुर, अनि हिजो आएको, आज अलिकति भाइको सामान हुन्थ्यो यहाँ छोड्न आएको के।
हजुर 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 हजुर। ए के छ अब अन्तिम चरण पुग्यो, तपाईँहरूलाई हामीले छोड्ने दिन पनि आइसक्यो, तपाईँहरूसँग हामी चाहिँ छुट्ने दिन पनि आइसक्यो है।
हजुर, अन्तिम चरण पुग्यो, छोड्ने दिन पनि आइसक्यो।
दुःख लाग्छ कि लाग्दैन होला
दुःखको त कुरै नगर्नु के, कति दुःख लागिरहेछ। बोलाउँ भने नि अहिले एकदम भावुक भएर आइन्छ होइन,
है? हो हो
नबोलाउँ के दाइ?
हजुर। किनभने यतिका दिनसम्म तपाईँ हामी सँगै बसेर चाहिँ नि तपाईँको गाउँमा हामी काम गऱ्यौँ होइन, त्यसले गर्दाखेरि नि त अलिकति भावुक गराउँछ है।
होइन दाइ, भावुक त भइन्छ नि, यत्र दिनसम्म सँगै बसेँ होइन, काम गरेँ, अब एउटै फ्यामिली जस्तो भयो हामी होइन।
हो हो हजुर हजुर
फेरि अर्को खुसी यत्रो पुल बनाइदिनु भयो, अनि हामीलाई सहज भयो यिनीहरूलाई, अनि कति एकदम खुसी हुनुहुन्छ।
हजुर हजुर।
अनि अब यस्तो छुट्टिँदा अब जान्छन् भन्ने दुःख त लाग्छ नि त।
दुःख लाग्छ है। नरुनुहोस् चेली, हामी फेरि पछि आउँछौँ होइन, आउँछौँ तपाईँहरूको ठाउँमा फेरि पुनः पनि आउन सक्छौँ हामी, फेरि अर्को तलतिर महाकालीमा बनाउनु छ हामी होइन।
त्यो त हुन्छ, त्यो भए पनि अब हाम्रो त घर नजिकै भयो नि त यहाँ होइन।
अँ अँ अँ
बेलुका बिहान अब यताउता यति रमाइलो गरेर यहाँ पुल बनाउँदै गर्दा आफू पनि भ्याएन भ्या गरेर यहाँ आउँदा घुलमिल हुँदा एकदम अब जाने बेला त नराम्रो जान्छ भन्ने नराम्रो लाग्छ नि त।
नराम्रो लाग्छ है। अहिलेसम्म यसरी श्रमदाताहरू आएर यहाँ काम गर्दै गर्दा तपाईँहरूलाई चाहिँ दुःख दिने त्यस्तो अहिलेसम्म भयो कि भएनन्?
भएको छैन, दुःख दिने कुरा भएको छैन, केही नि भएको छैन, सब राम्रो गर्नु भएको छ हाम्रो लागि होइन। दिदी दाजु बहिनीहरू सबैले एकदम अहिलेसम्म कसैको मुखबाट नि एउटा नराम्रो शब्द नि हामीले सुनेको छैन होइन।
हजुर हजुर
यस्तो के मतलब एउटा घरको मतलब फ्यामिली जस्तो पुरा मिलेर चाहिँ अनि मतलब सँगै बस्ने चाल्ने बोल्ने काम गर्ने अनि त्यस्तो गर्नुभएको थियो।
हजुर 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 हजुर
अनि त्यही भएर अब एकदम क्लोजिङ जस्तो भयो नि त हामी एकदम अब भित्री मनदेखि नै मतलब ऊ भयो हामी परिवार जस्तो भयो।
हो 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 परिवार जस्तो है,
अब एउटा परिवार छुट्टिँदा टाढा जाँदा त दुःख लाग्छ नि त, त्यस्तै भएको छ।
दुःख लाग्छ है है। अब सुदूरपश्चिमको दार्चुलादेखि हामी सुदूर पूर्व मेचीमा जाँदैछौँ होइन, तपाईँहरूलाई छोडेर।
हजुर
हिजो मात्रै पनि बच्चाहरूलाई मैले सोधेको थिएँ, नानी हामी सबैजना अब चाहिँ 16 गते उद्घाटन हुँदैछ, 17 गते हामी जाँदैछौँ भन्दाखेरि नजानुहोस् यतै बस्नु भनेर नानीहरूले पनि भन्दै हुनुहुन्थ्यो।
हजुर, अब यहाँको यहाँ सानो बच्चादेखि बुढो आमा बुबासम्म पनि अब सबै एउटा परिवार जस्तो भइसक्यो नि दाइ।
अँ अँ
अनि त्यो गराइले चाहिँ अब सबैलाई दुःख लागिरहेछ होइन।
अँ अँ
किन अब जाँदाखेरि त अब यत्रो महिना अब 10-15 दिन भयो भने त्यति लाग्थेन नि त।
लाग्दैन थियो है,
अब भयो नि लगभग 1.5-2 महिना 2-3 महिना नै पुरा अब हुनै लाग्यो भनौँ, हुन आँटिसक्यो।
2-3 महिना नै हुन आँटिसक्यो, हुनै लाग्यो।
अब पुल बनाउँदा बनाउँदा अब भयो।
हजुर
अब हामी बिचमा केही दिनको दुरै भयो भने एउटा मनबाट त नजिकै थियो होइन हामी।
हजुर नजिकै थियो। यस
अब हाम्रो बाध्यताले अब हाम्रो जानै पर्ने माथितिर त्यही कारण गर्दा पनि हामी अब त्योभन्दा पहिला हामी सँगै बसेँ सँगै काम गरेँ यता है।
ओहो
गर्दाखेरि अब यहाँ उहाँहरू यहीँ हुनुहुन्छ, हामी जान्छ जान्छ भेट हुन्छ कि हुन्न भन्ने लागेको थियो। जे होस् भेट भयो, खुसी लागेको छ।
भेट भयो।
तर अब जाने बेला त दुःख लागिहाल्छ नि।
त्यही त हतार हतार आएको भनेर पनि भन्दै हुनुहुन्थ्यो रोशन भाइले होइन, किनभने अब
हजुर, अनि बाबु त झन् के म त भेट्छु कि भेट्दैन, मम्मी जाउँ जाउँ भनेर उसले अब त जान्छन्। अब मान्छेहरूले अब फोन लाग्दैन नि त उता, अब कहिले अब जान्छन्, कहिले 5 गते जान्छन्, कहिले 6-7 गते उद्घाटन हुन्छ, जान्छ जान्छ भन्ने कुरा गरिरहेको थियो।
लाग्दैन लाग्दैन, गइसक्यो कि बनाउँदैछन् कि
त्यस्तो गर्दाखेरि चाहिँ बाबु पनि एकदम भावुक भएर मम्मी जाउँ न जाउँ न सबैलाई भेटौँ जाउँ भनेर त्यस्तो भन्ने के।
है, बाबुले पनि त्यसो भन्नुभयो, त्यही भएर पनि हतार हतार आउनुभयो, यार्चा टिप्न छोडी छोडी भए पनि।
त्यही भएर हजुर हेरचाह टिप्न अब हाम्रो त व्यवसाय भनेको हेरचाह नै हो, त्यही भएर त्यो छोडेर पनि हामी आएको के, किनभने अब जाँदाखेरि सबैसँग भेटघाट होस् राम्रोसँग होइन, अनि भन्ने खालेले चाहिँ अब जाउँ जाउँ भनेर छिटो नै आयो हामी।
ओहो भेट ओ हजुर हजुर। तपाईँकै घर आँगनमा चाहिँ यति सुन्दर यो पूर्वका मान्छेहरू आएर चाहिँ नि होइन पुल बनाउनु भएको छ होइन, कस्तो बनेको छ होला, कतिको मजबुत बन्यो होला?
पुल त एकदम मजबुत छ, राम्रो पनि बनाइदिनु भएको छ, एकदम मजबुत पनि। हाम्रो नानी बाबु, हाम्रो बुढा आमा बुबा हामीलाई वारी वारी जान सबै चिजमा सहज गरिदिनु भएको छ।
हजुर
हामी त उहाँ हर्क साम्पाङ मान्यज्यूलाई त अब मरेर पनि खै यो जन्ममा पनि भुल्छौँ कि भुल्न सक्दैनौँ।
हजुर। भनेपछि त्यति गुण लगाउनु भयो तपाईँको भन्ने मतलब चाहिँ है। यति बेला हामीसँग हुनुहुन्छ यहाँको स्थानीय सीता विष्ट हुनुहुन्छ चेली, उहाँ निकै भावुक पनि भइराख्नु भएको छ। अब भने चाहिँ हामी यहाँबाट 16 गते उद्घाटन गरिसकेपछि पक्कै पनि सबै श्रमदाताहरू यहाँबाट चाहिँ पूर्व फर्किँदै हुनुहुन्छ, काठमाडौँतिर फर्किँदै हुनुहुन्छ। यहाँको पुल निर्माण पनि भइसकेको छ होइन। यो पुल निर्माण भइ नसकेको भएदेखि सायद हामी केही दिनसम्म अझै पनि बस्न सक्थ्यौँ होला, बस्थ्यौँ होला। तर हामी यहाँदेखि अब चाहिँ जाँदैछौँ है भनिसकेपछि चाहिँ यहाँका वृद्ध बालक होइन सबैजना चाहिँ यति बेला भावुक पनि भइराख्नु भएको छ। त्यो सामान्य उहाँले भन्दै हुनुहुन्छ कि हामी एउटै घरको परिवार जस्तो भएका छौँ, एउटै भाँडामा चाहिँ हामीले भात खाएर यहाँ आजसम्म यतिका दिनसम्म बस्यौँ भन्ने खालको कुरा पनि उहाँले गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला सीता विष्ट हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ है त। अझै बस्छौँ, अझै समय छ नि त, नि
हजुर बस्नु होला, अब के दिन फेरि अझै फेरि फर्केर आउनु होइन।
अझै छ, 4-5 दिन 5-6 दिन अझै पनि छ होइन। भावुक नहुनु
त्यो त छ, त्यो पनि अब नजिक आइसक्यो नि दिन, नजिक आउँदै नजिक आउँदाखेरि त अब होइन्छ नि त भावुक।
हुन्छ है, है
अब एक त मेरो त सानो मन छ, अब ठुलो मन हुने मान्छे त हुँदैनन् होइन, अब जाँदै छुट्टिँदैखेरि हुँदैनन् उनीहरू, भित्री मनबाट भए पनि अब म चाहिँ के छ कि एकदम अब रोक्दा पनि आँसु रोक्न सकेको छैन होइन, अनि त्यतिसम्म भावुक होइन्छ।
हुँदैन हुँदैन, हो हो हजुर,
के गर्ने अब यस्तो आफ्नै दाजु अनि दिदी बहिनी जस्तो अनि हामीले फिल गरेर त्यस्तो, अनि अब सँगै एउटै अब हामीले त्यस्तो लाग्थेन कि पुल बनेर जान्छन् यिनीहरू त सधैँ हामीसँगै यहीँ बस्छन् भन्ने लाग्थ्यो।
हो हजुर। अब धरानतिर एकचोटि आउने कि नआउने त्यो यसो मनमा लिनु भएको छ कि छैन?
अब धरानतिर आउनलाई यस्तो छ होइन, अब घरको आर्थिक अवस्था नि त्यस्तै छ होइन, अब एक्कासी अब आउँछु भन्न नि सक्यो, मनले त चाहेको छ आउने, कति नै चाहे, अब त्यस्तो मनले त हजुरसँगै गएर उता केही दिन हामी पनि उता गरेर सरेन्द्र गरेर अनि उता पनि अनि अलिकति 2 दिन भयो नि एक दिन भयो नि उहाँ शरण गरेर आउँ भन्ने त सोच त कति नै छ सर, तर के गर्ने घरको नि बाध्यता छ, त्यस्तो अब हिँड्न नि सक्दैन, अब आर्थिक अवस्था कमजोर छ, अब घर फ्यामिली नै हेर्नु पर्यो त्यो छ।
अवस्था त्यस्तो चाहेको छ, श्रमदान गरौँ भन्ने छ, छ बाध्यता छ, हजुर कमजोर छ
अब उहाँहरूले हामीलाई बोलाए, अब उस्तो केही व्यवस्था मिलाइदिन्छु भनेपछि आउँछौँ हामी पक्का।
है।
हजुर अब ल हस्।
हुन्छ, धेरै धेरै धन्यवाद है त। हामी फेरि भेट्नेछौँ है त। सीता विष्ट हुनुहुन्छ, उहाँको घर चाहिँ यहीँ छ है। यति बेला उहाँकै घर आँगनमा योभन्दा दिनै भेट हुँदाखेरि त साँच्चीकै हाम्रो श्रमदाताहरूप्रतिको एउटा माया निकै नै गाढा छ साथीहरू होइन। उहाँ निकै नै भावुक पनि भइराख्नु भएको छ दर्शक महानुभाव। भने यति बेला यो बनाइएको जुन बाटो छ, बाटोलाई चाहिँ नि गिटी हाल्ने काम भएको छ नि। यति बेला प्रशासनले चाहिँ नि यति बेला यो गिटी हालिएको बाटोलाई चाहिँ नि यहाँ अस्ति यो रोप्दाखेरि जुन चाहिँ यो घाँस रोप्दा मैले यो दुबो भनेको थिएँ, यो घाँस हो, दुबो चाहिँ होइन, तर घाँस सामान्य रूपमा चाहिँ हामीले दुबोको रूपमा लिएका हौँ, तर यो घाँस हो। यो घाँस रोप्दाखेरि चाहिँ यहाँ मैला निकै लागेको छ, मैला भन्दा पनि माटो छ, माटोलाई त्यसलाई पखाल्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ दर्शक महानुभाव। भने पारिपट्टि पनि धमाधम काम हुँदैछ र साना साना काम छन्, तर काम हुँदैछ भन्दा मेन कामहरू सकिसकेको छ। अघि नै प्रसादजीले भन्नुभएको छ 99 पोइन्ट होइन भन्नुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी यो भन्न सक्छौँ कि दार्चुलाको पुल सम्पूर्ण निर्माण भइसकेको छ साथीहरू। ल यति बेला चाहिँ यो पानीलाई चाहिँ नि पोखाउने काम, यति बेला सफा गर्ने काम चाहिँ यति बेला गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यो गिटी हालेर साँच्चै सुन्दर बाटो पनि निर्माण गरिएको छ साथीहरू। ल हेर्नुहोस् है, अहिले भने चाहिँ यति बेला यो प्लास्टिकहरूलाई अब यी प्लास्टिकहरू चाहिँ चाहिँदैनन्, यी प्लास्टिकहरूलाई चाहिँ राम्रो सुकाएर चाहिँ पट्याएर चाहिँ नि व्यवस्थापन गरिराख्नु भएको छ। लिएर जानको लागि चाहिँ उहाँहरूले यति बेला यो प्लास्टिकहरूलाई यसरी पट्याउने काम गरिराख्नु भएको छ। दर्शकवृन्द हेर्नुहोस् है, प्रसादजीले भन्दै हुनुहुन्थ्यो सानो काममा प्रयोग भएका जति पनि औजारहरू छन् ती औजारहरूलाई चाहिँ पूर्व लिएर जानेछौँ होइन, चाहिन्छन् तिनीहरू भनेर भन्नुभएको छ दर्शक महानुभाव। अब मात्रै हाम्रो एउटा भौतिक रूपमा बनाउनु पर्ने बाँकी के छ भनेदेखि एउटा यो चौतारा छ, चौतारा पनि लगभग लगभग आज निकै नै बन्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ दर्शक महानुभाव। ल हेर्नुहोस् यति बेला अब यो तिरपालहरू छन्, यी तिरपालहरू सबै पट्याउने काम भएको छ। तिरपालहरू चाहिँ नि यति बेला यसलाई चाहिँ नि यहाँबाट चाहिँ अब श्रम क्याम्पतिर लिएर जानको लागि तयार गर्दै हुनुहुन्छ भने यति बेला भने चाहिँ यो छानासहितको यो चौतारा निर्माण गर्नको लागि यति बेला उहाँहरू लागि परिराख्नु भएको छ।
अब दुई फुटमा गर्नु छ,
16 भनेर 20 जति चाहिँ ठिक हुन्छ कि हौ?
जति भए पनि हो, तर
ल दर्शकवृन्द यति बेला यहाँ चाहिँ नि उहाँहरूलाई देख्न सक्छौँ हामी यो पुलको ठिक यो उत्तरपट्टिको भागमा चाहिँ नि उहाँहरूले चाहिँ नि चौताराको यो माथिको छाजन बनाउने काम उहाँहरूले गरिराख्नु भएको छ दर्शकवृन्द।
ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी ठ्याक्कै यो दक्षिणपट्टिको जगमा छौँ भने यति बेला हामी अगाडि देख्न सक्छौँ विशेष गरेर चाहिँ नि यो ग्याबिङ जालीलाई बाँध्नको निमित्त चाहिँ अहिले तार
अहिलेसम्म यहाँनिर जुन दार्चुलाको झोलङ्गे पुलमा अहिले उभिएर हामी कुरा गरिरहेको छौँ, यहाँसम्म आउँदाखेरि चाहिँ तपाईँलाई कति दिन या महिना लाग्यो?
यहाँसम्म पुग्दै गर्दा 102 दिन, महिनामा गन्दाखेरि हजुरको 3 महिना 12 दिन हुन्छ है।
पनि फाइनली आइसकेको छ। यो अस्ति तार नभएको कारणले गर्दाखेरि अलिक समस्या भइरहेको थियो।
3 महिना 12 दिनमा म यहाँ पुगेँ।
प्रसाद सर, आज चाहिँ के
8वटा जिल्लालाई पार गर्दै यो 9 जिल्ला दार्चुलाको पनि दुम्लिङमा चाहिँ पुगेँ भन्नु न, यस्तो छ।
यो बेन्डिङ हामीले पुलको त्यो बिचमा बेन्डिङको तार चाहिँ अलिक अपुग भएको थियो।
यो जुन श्रमदान अभियानले देश बन्छ भनेर चाहिँ श्रम संस्कृति पार्टी लागिरहेको अवस्था छ, यो कतिको सम्भव देख्नुहुन्छ तपाईँ एउटा सचेत नागरिक?
आज यो हाम्रो पुल टिमले चाहिँ बेन्डिङ गर्छन् अझै यहाँ होइन। एक टिमले चाहिँ अब हाम्रो दुईपट्टि यो हाम्रो चौतारी बनाउँछन्।
हजुर हजुर
अनि एक टिमले चाहिँ आज पुलको फाइनली तारहरू सेटिङ गर्छ, किनभने कोही त दाहिने बाहिने निस्केको छ नि त। फाइनली आज कम्प्लिट गर्छ, बेन्डिङ गर्छन्, यो अलिकति बाँकी रहेछ।
हजुर।
र एक टिमले चाहिँ दुईपट्टि चौताराको काम गर्छन् र एक टिमले बाटो बनाउँछ आज हामी। र एक टिमले जति पनि हाम्रो संसाधनहरू छ खराखुरो क्लोज गर्छ, भेला पारेर चाहिँ उता लानुलाई प्याकिङ गर्छ सर।
ए हजुर, हिजो तपाईँले कलेक्सन गर्दै गर्नुभएको त्यो सानो फुटेज मैले तपाईँको रिलमा हालेको माननीयज्यूले पनि सेयर गरिरहनु भएको थियो, हेर्नुभयो सर?
म त हेर्नु कहाँ, म उता जानै पाएको छैन। अस्ति 79 दिनमा हिजो एकछिन पुगेको थिएँ, रात परेको हतार त फर्केर आयो, हेर्नै पाइनँ।
हजुर
ए हो र, सामानहरू के ओसारेको ऊहरू सामानहरू भेला पारेको।
हजुर
अब आज चाहिँ त्यही हाम्रो सामान त्यो फुटेको टुटेको हाम्रो त्यो के भन्छ छिनोसम्म हामी वापस लान्छौँ।
हजुर
र एक टिमलाई चाहिँ आज एक टिम चाहिँ हामी सामानहरू हाम्रो कलेक्सन गर्छौँ, भेला पार्छौँ। फाटेको ग्लास पनि हामी सबै भेला पारेर लाने, के भने एउटा इतिहास हो नि त, ऐतिहासिक काम हो, पुण्य काम हो।
हजुर हजुर
त्यो भएर चाहिँ कुनै पनि सामान छोड्दैनौँ हामी, टुटेको पनि लान्छौँ हामीले। गैँती बेल्चा सबै छ। अब त्यो चाहिँ अब त्यसले पनि टाइम लाग्छ नि त, थुप्रो ल्याएको छ नि त हामीले। र हामीले हिल्टी मेसिनहरू किनेका छौँ, जेनेरेटर किनेका छौँ यहाँनिर होइन, थुप्रै सामान जोडेका छौँ। त्यो हाम्रो प्रोपर्टीमै रहन्छ हाम्रो अभियानको।
हजुर
त्यो पूर्वको हाम्रो ग्लर स्टोरमा राख्छौँ। फेरि नेपालको कुनै पनि कुना काप्चा अभियान लिएर जानु पऱ्यो भने त्यहीँबाट सामान फेरि कलेक्सन गरेर लान्छौँ, सकेर फेरि स्टोर गर्छौँ, त्यस्तो गर्छौँ सर हामी।
हजुर। ओहो, पक्कै पनि अब भने चाहिँ लगभग 95
हजुर हजुर, सक्यो काम सक्यो। 95 भन्दा पनि मैले त 99.9.1 मात्रै छ भनौँ न, त्यस्तो छ दिपेश सर।
99 9 सकि पूर्ण रूपमा अब यो पुल त सकि नै सकेको छ।
अघि मानाजीसँग यहाँ फोनमा कुरा गरेँ मैले भर्खरै अहिले अध्यक्षले, मैले भने 15 गतेभित्र आइपुग्नुपर्छ, किनभने उद्घाटन दिनु भने पानी सानी आउँछ, बाटोहरू ब्लक हुन्छ होला। त्यो बाटोहरू बनाउँदै गर्नु, दाहिने बायाँ जो पनि छ क्लियरेन्स गर्दै गर्नु होला सेफ्टीले। चिन्ता नगर्नुहोस्, म जस 16 गते जसरी नै उद्घाटन आइपुग्छु भन्नुभयो अघि भर्खरै भन्नुभएको छ।
हजुर हजुर
र अलि मौसम पनि प्याक छ नि त, त्यो भएर चाहिँ 15मै आइपुग्नु है भनेर भनेको। अब 13मा चाहिँ कार्यक्रम छ उहाँ पर सुर्खेतमा, 13मा सुर्खेतमा कार्यक्रम छ, त्यो सकेर एनी how म 16 गते चाहिँ उद्घाटन गर्छु भन्नुभएको छ कि। त्यो भएर अहिले भर्खरै कुरा भएको थियो अध्यक्षज्यूसँग, हामी अब तयारी गर्छौँ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, thank you so much.
हुन्छ हुन्छ दिपेश सर, हुन्छ sir.
यति बेला प्रसाद सर हुनुहुन्थ्यो। साथीहरू, तपाईँले यति बेला थाहा पाइराख्नु भएको छ, यहाँ निकै काम भइरहेको छ। पछिल्लो समय चाहिँ यो कामको अपडेट लाई चाहिँ नि पर्सेन्टेजमा भन्ने हो भनेदेखि 99% चाहिँ सम्पूर्ण काम चाहिँ पूर्ण भइसकेको तपाईँलाई म जानकारी गराउन चाहन्छु भनेदेखि यति बेला हाम्रो पैदल यात्री जो चाहिँ 5 वर्षसम्म चाहिँ ननस्टप पैदल हिँडेर नेपालभर चाहिँ नि हिँडेर उहाँ चाहिँ नि नेपालका कुना कन्दराहरू चाहिँ सक्ने त्यो लक्ष्य लिएर चाहिँ हिँड्नु भएको रहेछ। मदन केसी जो चाहिँ बुद्ध जन्मेको भूमि जहाँ लुम्बिनीबाट चाहिँ उहाँले यो सुरुवात गर्नुभएको भर्खरै मात्रै हामीलाई जानकारी भएको छ भने यति बेला दार्चुलामा मानिने हर्क साम्पाङले बनाउँदै गरेको पुल के रहेछ, कस्तो रहेछ भनेर यति बेला हेर्नको लागि पनि उहाँ झन्डासहित त्यति बेला उहाँ आइपुग्नु भएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु है त। र सम्पूर्ण दर्शक पनि यति बेला यो चाहिँ ग्याबिङ जालीलाई बाँध्नको लागि आवश्यक यो बेन्डिङ तारलाई चाहिँ यति बेला उहाँहरूले टुक्र्याएर बङ्ग्याउने काम पनि गरिरहेकी छिन्। हाम्रो यहाँनिर चाहिँ हाङमा बेगा हुनुहुन्छ, हाङमा हुनुहुन्छ नि यहाँ पूर्ण भाइलाई, हाङमालाई पनि एउटा सेफ्टी हेलमेट त चाहियो, टाउकै दह्रो छ। ल साथीहरू, विशेष गरेर चाहिँ नि यति बेला हाङमा बेगा निकै सघाइरहेकी छिन् भनेदेखि अगाडि हामी देख्न सक्नुहुन्छ यो अझै पनि बिचमा चाहिँ ठाउँ ठाउँमा चाहिँ बेन्डिङ तारले बान्नुपर्ने यो ग्याबिङ जालीलाई छ भने त्यसको लागि यति बेला उहाँहरू अगाडि बढिसक्नु भएको छ। दर्शकबिन, यसरी उहाँहरूले चाहिँ नि यसरी चाहिँ नि निर्माण गर्ने काम भइरहेको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। भने चाहिँ सम्पूर्ण सामानहरू कलेक्सन गर्ने काम हुँदैछ भने ओहो हेर्नुहोस् त, खोला अत्यन्तै ठुलो उर्लिएर आएको छ। यति बेला स्थानीयहरू पनि यहाँ हाइड्रो पावरको काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ भनेदेखि यति बेला यो प्लेन सिट यो चाहिँ कहाँ लाउने रहेछ खास चाहिँ? ट्रसको लागि प्लेन सिट हो यो। ए हे ल, यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो ट्रसको लागि प्लेन सिट पनि ल्याउने काम हुँदैछ साथीहरू। अत्यन्तै ठुलो खोला छ